माधव नेपाल र झलनाथ खनाल आज लखेटिए सहानुभूति देखाउन पुग्दा।
त्योभन्दा ठुलो गिजोलाई र त्योभन्दा ठुलो अन्यायहरू केही पनि हुँदैन।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक केदार बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद जी।
शिक्षक आन्दोलन हिंसात्मक भयो, सम्बोधन हुन्छ, केही न केही शिक्षकहरूको मागहरू पनि सुनवाई हुन्छ, सरकारले पनि गर्न सकिने कुराहरू अहिले तत्काल पुरा गर्ने र अरू केही समयपछि पुरा गर्दै जाने प्रक्रिया, त्यो खालको प्याकेजमा कुनै एजेन्डाहरू राखेर भए पनि सरकारले पनि सम्बोधन गर्छ र एउटा विन विनको परिस्थिति पैदा हुन्छ, आन्दोलन चाहिँ सम्बोधन हुन्छ भन्ने धेरैको अपेक्षा थियो। सदन बसे लगत्तै यो प्रक्रियामा जान्छ सरकार भन्ने अपेक्षा शिक्षकहरूको पनि थियो, तपाईँको पनि थियो र सरकारको प्रति मानिसहरूले यो आशा व्यक्त गरेका थिए। तर यो सोचेभन्दा ठिक विपरीत आन्दोलन थप लम्बिएको स्थिति छ, अनिश्चित छ र हिंसात्मक भएको छ। 60 जना शिक्षकहरू घाइते भएको शिक्षक महासङ्घले विज्ञप्ति जारी गरेको छ। एकजना पत्रकारको आँखामा गम्भीर किसिमको चोट लागेको छ र उपचार चलिराखेको छ। पानीको फोहोरा र लाठी वर्षाइएको छ प्रहरीद्वारा शिक्षकहरूमाथि। बडा विचित्रको स्थिति देखा पर्यो सडकमा। यसलाई तपाईँले कसरी लिनुभएको छ? यो हिंसात्मक हुनुका पछाडिको कारण के र यो घटना, अब यो माग शिक्षकहरूको आन्दोलनको सम्बोधन कसरी हुने देख्नुहुन्छ, के देख्दै हुनुहुन्छ केदार सर, बताइदिनुहोस् न।
यो शिक्षकहरूको आन्दोलनमा सबैभन्दा पहिलो कुरो प्रधानमन्त्री नै लचिलो भएनन्, नम्बर 1। प्रधानमन्त्रीले ओठे जवाफभन्दा परतिर केही पनि दिएनन्। शिक्षा जस्तो क्षेत्रमा ओठे जवाफ दिएर टार्दै लैजानु भनेको योभन्दा राष्ट्रिय रूपमा योभन्दा विडम्बनाहरू केही पनि होइन। यत्रो हामी ऐन ल्याइहाल्छौँ, हामी विधेयक ल्याइहाल्छौँ, विधेयक र ऐन लिनलाई यत्रा मान्छे आउनै पर्दैन, दुईजना भए भइगयो भनेर यस्ता जवाफ दिन्छन् शिक्षकहरूलाई। आखिर शिक्षक भनेका त यो देशका धरोहर हुन्, सबैलाई पढाउने गुरुहरू हुन्, सबैलाई चेतना भर्ने हुन्, सबैलाई कख पढाएर कखदेखि चाहिँ माथिल्लो लेभलसम्म सबैलाई पढाउने गुरुहरू हुन् र उहाँहरूले राखेका माग यतिवटा माग पुरा गर्न सकिन्छ, यतिवटा मागमा चाहिँ हामीले छलफल गर्नुपर्छ, राष्ट्रिय रूपमा चाहिँ हामीले क्याबिनेट लानुपर्छ अथवा सदनमा लानुपर्छ, यहाँ यहाँ लानुपर्छ भनेर योभन्दा अगाडि नै शिक्षकहरूका माग पुरा गरिसक्नु पर्थ्यो। यो राष्ट्रिय रूपमा चाहिँ उहाँहरूले एकबद्ध भएर सबै दलका शिक्षकहरू एकबद्ध भएर आन्दोलन गर्ने परिस्थितिको निर्माणै गर्नुहुन्न थियो पहिलो नम्बरमा सरकारले। अब त्यो गरे तापनि शिक्षकहरूले आन्दोलन गरेको 2 दिन 3 दिन 4 दिनभित्र नै समस्या समाधान गरिसक्नु पर्थ्यो। विद्या भट्टराईले राजीनामा दिनु अगाडि नै विद्या भट्टराईकै नेतृत्वमा चाहिँ उनलाई चाहिँ राखेर यसको समाधान चाहिँ यतिवटा माग पुरा गर्ने, यतिवटा मागहरूलाई चाहिँ हामी सदनमा लैजाने भनेर त्यतिखेर विश्वसनीयता किन गर्न सकिएन, शिक्षकहरूलाई विश्वस्त गराउन किन सकिएन? एक अर्को कुरो, शिक्षकहरूले पनि अब यति लामो आन्दोलन चाहिँ गर्नुहुन्न थियो। यो कसको लागि घाटा भयो, कसको लागि नाफा भयो भन्ने कुरा चाहिँ उहाँहरूले पनि बुझ्नु पर्थ्यो। 26औं 27औं दिनसम्म सरकारलाई जसरी भए पनि यही विषयमा घुँडा टेकाउने भन्ने कुरा हो। भोलि घुँडा टेक्ला नटेक्ला आफ्नो ठाउँमा छ, तर विद्यार्थीहरूको भविष्य त बर्बाद भयो नि त, विद्यार्थीहरूको पढाइमा त ठुलो ह्याम्पर भयो नि। अब प्रत्येक गाउँ गाउँमा सबै अभिभावकहरू बसेर, अहिले त अभिभावकहरू पनि सचेत छन्, हामी पनि अभिभावक भयौँ, म पनि धेरै वर्ष 12-14 वर्ष पढाएर छोडेको मान्छे भने अभिभावकहरूले सबै ठाउँमा विद्यालयमा गएर पढाएर चाहिँ थाले भने र भटाभटी सरकारले कारबाहीको योजना अगाडि बढाएर चाहिँ पेलेर जान थाल्यो यही किसिमको सरकारले भने भोलि शिक्षकहरूका लागि पनि यो विडम्बनाको कुरा हो। घटना कसरी क्रम कसरी घट्दै जान्छ भन्ने कुराको आकलन गरेर मात्रै आन्दोलन गर्नुपर्छ। यसले ककललाई फाइदा पुग्छ, ककललाई घाटा पुग्छ भन्ने कुरा चाहिँ शिक्षक साथीहरूले पनि हामीले बुझ्नु पर्थ्यो। उहाँहरूले पनि यति लामो आन्दोलनलाई चाहिँ अलिकति केही न केही बार्गेनिङको पोइन्ट राखेर अनि फेरि अर्कोचोटि आन्दोलन गर्ने परिपाटीमा गएको भए पनि हुन्थ्यो, तर त्यसो पनि गरिएन।
र केपी ओलीले सरकारले एकपछि अर्को अर्कोपछि अर्को ठुलो गल्ती दोहोर्याउँदै गयो। गल्ती सुधार्ने त होइन, गल्ती भन्ने कुरा त सुधार्दै जानुपर्ने हो नि। एकपछि अर्को अर्कोपछि अर्को विद्या भट्टराईले राजीनामा दिइसकेपछि अर्का पन्त आए, पन्तले पनि दिएको जवाफ तिनको उत्तर दियाई हेर्दाखेरि निचोरेको निबुवा जस्तोको उत्तर दिनुहुन्छ उहाँले। त्यस्तो उत्तर दिएर कहिल्यै समस्या समाधान हुन्छ? त्यसरी चाहिँ उत्तर दिएर एउटा कुर्सीमा जिम्मेवार वहन गर्ने बसेको मान्छे त्यस्ता उत्तरले मात्रै मान्छन् त शिक्षकहरू। त्यसैले गर्दा यो ठुलो विडम्बना हो। अब राष्ट्रमा
अब दमन गरेर ठिक लगाउने नीतितिर सरकार गएको हो कि भन्ने देखियो। यो सम्भव छ? यो लाठीचार्ज, पानीको फोहोरा आदि उदि गरेर दमन गरेर यो शिक्षक आन्दोलनलाई डिसमिस गर्ने भन्ने खालको मनोविज्ञानमा सरकार गएको हो कि भन्ने देखियो। हिजोको हानाहान 60 जना शिक्षकहरू घाइते भएका छन्। आज अब के हुने हो भन्ने कुरा उति नै संशय छ। यो दमन गरेर यो आन्दोलन निस्तेज हुन सक्छ, यो शिक्षक आन्दोलन?
दमन गरेर शिक्षक आन्दोलन निस्तेज होला अथवा नहोला बेग्लै कुरा हो, तर के हो भने दमन गर्नु पनि नहुने, पहिला वार्तामा बोलाएर चाहिँ यो यो कुरा गर्ने भनेर सरकार अगाडि बढ्नु पर्यो। शिक्षकहरूको आन्दोलन यो यो आन्दोलनहरू हाम्रो विधेयक त सदन बसिसकेको छ, सदन बसिसकेपछि त पहिलो एजेन्डै त्यही राख्नु पर्दैन।
यसमा सांसदहरूले पनि किन यो विषयमा सदनमा त्यति प्रेसर खडा गर्न सकेनन्? एक दोस्रो कुरा, सरकार किन यति अनुदार भइराखेको छ यो आन्दोलनमा, तपाईँलाई के लाग्छ?
यो सरकारले पनि शिक्षकहरूको आन्दोलन प्रति उदासीन देखाउनु यो ठुलो विडम्बना हो। काङ्ग्रेसका केन्द्रीय सदस्यहरू नै बसेर आन्दोलनमा को सडकमा बसेर भाषण गर्छन्, हामी साथमा छौँ भन्छन्, सरकारले चाहिँ यस्तो गरौँ उस्तो गरौँ भन्छन्। स्वयं काङ्ग्रेसै सरकारमा छ, शेरबहादुरले नै टिकाइराखेको छ केपी ओलीलाई। एकातिर काङ्ग्रेसका केन्द्रीय सदस्यहरू सडक बसेर सडकमा गएर शिक्षकहरूको आन्दोलनको सपोर्ट गर्छन्, अर्कातिर काङ्ग्रेसकै मन्त्रीहरू क्याबिनेटभित्र छन्, यो फोहोरा पानीको फोहोरा राखेर चाहिँ डन्डा हानिरहेका छन्।
र फोहोराको पानीको फोहोरा र डन्ठा हानिरहेछन्।
यो द्वैत चरित्र किन देखाएको? यो टोटल्ली द्वैत चरित्र हो। सबै शिक्षकहरूले दलको सदस्यता त्यागेर पक्का शिक्षक भएर अब शिक्षक आन्दोलनका लागि मात्रै अगाडि बढ्नुपर्ने दिन आयो र शिक्षकहरूले त्यो गर्न सक्छन् कि सक्दैन? शिक्षकहरू पनि दलको लेगेसीमा त लागेका छन् नि त। सङ्घ सङ्गठन त्यस पछाडि अर्को के के आफ्नो पार्टीको भातृ संस्था जस्तो बनेका छन्। सबैले शिक्षक हकितकै कुरा त गरेका छन्, तर शिक्षकहरूको हकितको गरे पनि चुनाव जिताउने त आखिर शिक्षकहरू नै हुन् नि, भूमिका खेलिदिने, गाउँ गाउँमा भूमिका खेलिदिने त शिक्षकहरू नै हुन् नि। त्यो कुरालाई बुझेर काङ्ग्रेस, एमाले, माओवादी सबैका शिक्षकहरू, सबैका राजनीतिक दलहरू लागेर तपाईहरुलाई यो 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 ढङ्गले यसरी यसरी यति माग पुरा गर्न सकिन्छ, यति माग पुरा गर्न सकिँदैन भनेर किन नभनेका त, किन नगरेका त? सङ्घका शिक्षकलाई काङ्ग्रेसले भन्नु पर्यो, सङ्गठनका शिक्षकलाई एमाले भन्नु पर्यो, क्रान्तिकारी शिक्षकहरूलाई माओवादीले भन्नु पर्यो, अन्य मधेसवादी दलहरूका शिक्षकहरूलाई आफ्नो भातृ सङ्गठनको रूपमा छ नि। अनि उनीहरू चाहिँ सदनमा जाने, माननीय हुने, मन्त्री भएर क्याबिनेटमा निर्णय गर्न नसक्ने, अनि आन्दोलनमा दबाउने, यो द्वैत चरित्र राजनीतिक दलहरूले, नेताहरूले किन गरिरहेका छन् यो नै बुझ्न सकिँदैन। ती शिक्षकहरूले पनि डिल गर्नुपर्ने नि आफ्नो।
ठिक छ केदार सर, अब यसमा यो द्वैत चरित्र छ, शिक्षकहरू आन्दोलनमा छन्, हिंसात्मक भएको छ आन्दोलन, हिजो शिक्षकहरू घाइते भएका छन्, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि छ घाइतेहरूको। तर जुन खालको दमनद्वारा ठिक लगाउने नीति सरकारको देखा पर्यो, यो भोलि पार लाग्ला नलाग्ला अर्कै कुरा हो, यसले पछि भविष्यमा कस्तो असर पार्ला त्यो अर्को समीक्षाको पाटो छ। तर यो विषयमा दलहरू जसरी सहानुभूति देखाउन खोजिराखेका छन् शिक्षकहरूको आन्दोलनमा, सहानुभूति देखाउन पुगेका मध्ये माधव नेपाल र झलनाथ खनाल आज लखेटिए सहानुभूति देखाउन पुग्दा। प्रचण्डले आन्दोलन जारी राख्नुपर्छ भनेका छन् शिक्षकहरूलाई। अब यो दलहरूको यो समर्थन गराइले चाहिँ यो आन्दोलनलाई बल पुग्छ कि गिजो लिन्छ? नेताहरू त्यहाँबाट किन लखेटिए त? नेकपा एस शिक्षक आन्दोलनमा सहभागी हुन पुगेको नेकपा एसलाई शिक्षकहरूले बहिष्कार गरेका छन् र त्यहाँबाट भाग्नु परेको स्थिति छ आज। यसले दलहरूले देखाउने सहानुभूति या समर्थनले शिक्षक आन्दोलनलाई बल पुग्छ कि घाटा गर्छ? उनीहरूले शिक्षकहरूले किन लखेटेका छन्, उनीहरू किन त्यो शिक्षक आन्दोलनमा दलहरू जोडिन चाहेका छन्, यो बताइदिनुहोस् न, कारण के?
यो चाहिँ अब शिक्षकहरूको आन्दोलनमा नेताहरूले सहभागिता जनाउन थालेर उहाँहरू आएर त्यसरी भाषण गर्न थाले भने त्योभन्दा ठुलो गिजोलाई र त्योभन्दा ठुलो अन्यायहरू केही पनि हुँदैन। हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा पनि शिक्षकहरूका समस्या आएका हुन् नि त, शिक्षकहरूले आन्दोलन त्यतिखेर पनि गरे हुन्, त्यतिखेर पनि सम्झौताहरू गर्ने त उहाँहरू हो।
हिजो त सम्झौता गर्ने त उहाँहरू हो, प्रचण्डजीहरू हो।
उहाँहरूले सम्झौता गरेको सबै कुरा उहाँहरू पुरा गर्न नसक्ने, आफू सत्तामा हुँदा पुरा गर्न नसक्ने, अनि सडकमा आएकालाई चाहिँ हेत्तरे सरकारका विरुद्धमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने, अनि आफू सत्तामा गएको बेला म गर्दैछु, म यहाँ गर्छु त्यहाँ गर्छु भनेर कुरा मात्रै गर्ने, काम केही पनि नगर्ने, यो ढङ्गले राजनीतिक दलहरू दिन प्रतिदिन दिशाहीन हुँदै गएको सङ्केत हो, नम्बर एक। नम्बर दुई, उहाँहरूलाई अब लखेट्नु मात्रै त होइन, उहाँहरूले हरेक राजनीतिक दलहरूका भातृ सङ्गठनको रूपमा नबसेर सबै शिक्षकहरू एकजुट भएर उहाँहरूको चाहिँ सङ्गठन सबै त्यागेर अब अगाडि बढ्ने कि नबढ्ने त शिक्षकहरूलाई पनि चुनौती पनि त, चुनौती त शिक्षकहरूलाई पनि छ। उहाँहरू बोल्ने मात्रै, काम केही नगरिदिने, उकास्ने मात्रै, अनि नेटोले जेलेन्स्कीलाई उकासे जस्तो उकासे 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 अहिले पछारेन त। शिक्षकहरूलाई पनि उकासे उकासे उकास्छन् उकास्छन् उकास्छन्, सबै राजनीतिक दलका नेताहरूले उकास्छन्, अनि गर्न केही सक्दैनन्। केही गर्न नसकेपछि अनि त्यहाँदेखि त्यतिखेर म भएदेखि यसो गर्थे र म भएदेखि उसो गर्थे भन्छन्। आफू सत्तामा हुँदा केही गर्दैन, सत्ताबाट बाहिर निस्केपछि अनि सरकारको विरोध गर्नपट्टि मात्रै लाग्छन्। यो सही कुराको पनि विरोध गर्ने, गलत कुराको त विरोधै भइहाल्यो, सबै कुराको विरोध गर्ने, आफ्नो चाहिँ केही पनि नदेख्ने, अर्काको सबै कुरा देख्ने परिपाटी नेपालमा विकास भएको छ। अब नेताहरू चाहिँ त्यो शिक्षक आन्दोलनमा गयो भने सबैलाई खेद्नुपर्ने, उहाँहरूले त अब झलनाथहरूलाई उहाँहरूलाई खेदे, अब अरू पनि गयो भने सबैलाई खेद्नुपर्छ क्या। त्यसरी चाहिँ आन्दोलनमा आएर सहमति देखाउने, आफू सत्तामा हुँदा केही पनि नगर्ने।
भनेको शिक्षकहरूले नेतालाई गरेको यो बहिष्कार ठिक छ भन्ने हो तपाईँको?
ठिक छ, ठिक छ, ठिक छ। नेताहरू त्यसरी आएर त्यसरी भनिदिने होइन, शिक्षकको आन्दोलन शिक्षकले नै गर्ने हो नि। अनि त्यहाँ आएर त्यसरी भनिदिने, हिजो आफू हुँदा चाहिँ किन नगरेको त? त्यसो भए आफू हुँदा गर्नु पर्थ्यो नि त। त्यसैले गर्दा यो चाप्लुसी मात्रै हो भन्ने शिक्षकहरूले बुझे। अब चाप्लुसी गरेर उता जाने उता पनि ठिक्क हुने, यता आउने यता पनि ठिक्क हुने, अनि सरकारको विरोध मात्रै गर्ने, आफू सत्तामा जाँदा केही पनि नगर्ने। त्यसैले गर्दाखेरि नेताहरू गएर सडकका शिक्षकहरूको सहानुभूति जनाउने होइन, समस्या समाधान गर्न सरकारको सदनभित्र चाहिँ गर्ने हो नि। सदनभित्र चाहिँ किन कुरा नउठाएको त? चर्को रूपमा सदनमा कुरा उठाएर, क्याबिनेटमा कुरा उठाएर, प्रधानमन्त्रीसँग गएर हामी पनि यो पक्षमा छौँ भनेर त्यसरी गर्ने हो नि। सत्तामा बसेको मान्छे त अनि विद्रोही जस्तो चाहिँ ए उहाँ आन्दोलनमा चाहिँ गएर सहभागी गर्ने, अनि त्यस्तो किसिमले त्यो प्रवृत्तिले चाहिँ राजनीति हुँदैन। त्यो चाहिँ के हो भने गलत नीति मात्रै, कुटनीति मात्रै हो।
अब के देख्नुहुन्छ, परिस्थिति कता जाने देख्नुहुन्छ?
समाधान अब सकेसम्म यी यी बुँदाहरू चाहिँ हामी पास गर्छौँ र यी यी बुँदाहरू चाहिँ पास गर्दैनौँ भन्न आजै पास गर्दै भइगयो नि, हिजै पास गर्नु पर्थ्यो, सदन चलेकै दिन त्यही विषयमा प्रवेश गर्नु पर्थ्यो। अनि अरू बेलाको जस्तो ए के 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 आफ्नो प्रक्रियामा जाइरहनु भन्दा यसै यही शिक्षकहरूको आन्दोलनका लागि भनेर बसेको सदनले त त्यही दिन पास गरे त भइगयो नि। यति हामी पास गर्न सक्छौँ, यति पास गर्न सक्दैनौँ, यति यतिबाट बुँदाहरू तपाईँहरूको हामीले सोच्नुपर्छ, हेर्नुपर्छ, छानबिन गर्नुपर्छ, कानुनमा कहाँ मिल्छ कहाँ मिल्दैन हेर्नुपर्ने हुन्छ। यतिवटा बुँदा तपाईँहरूको पास भयो भनेर उहाँहरूलाई बताएर पठाइदिए भइगयो नि। अब सरकारसँग सम्झौता पटक पटक गरेको सम्झौता हाम्रो कार्यान्वयन नभएकाले गर्दा हामी कन्टिन्यू आन्दोलन हाम्रो जारी छ भन्ने शिक्षकहरूको भनाइ हो। यो पनि वास्तविकतै हो, किनभने यहाँभन्दा अगाडि पनि पटक पटक सम्झौता त गरे हो, सम्झौता कार्यान्वयन नभएरै आन्दोलन थाले हो। त्यसैले गर्दा सरकार समस्या समाधान गर्नुभन्दा पनि ओठे जवाफ दिनपट्टि लागेको कुरा प्रष्ट हुन्छ र यसले समाधानको निकास छिटो निस्किँदैन।
अब पेलेरै जाने दृष्टिले चाहिँ देखियो सरकारको, म पेलेरै जान्छु, म गर्दिनँ अहिले, म मेरा खुसीले गर्छु भन्ने किसिमको अडान लिएको देखियो सरकारले। अब यसले चाहिँ राम्रो सङ्केत गर्दैन। एकातिर विद्यार्थीहरूको पढाइ बर्बाद भयो, अर्कोतिर विद्यालयको व्यवस्थापन बर्बाद भयो, अर्कातिर अभिभावकहरूले तिरेको फीको केही अर्थ भएन, राज्यको लगानी केही भएन। कतिपय दुई चारजना शिक्षक आन्दोलनमा आएका छन्, सबै गाउँमा आनन्द बसेका छन्, विद्यालय गएका छैनन्।
केदार सर, यो शिक्षकहरूको आन्दोलन यति पेचिलो बनेको छ, यो आन्दोलनबारे विद्यार्थी सङ्गठनहरू आश्चर्यजनक रूपमा मौनता राखिराखेका छन्। विद्यार्थी सङ्गठनहरूको यो आश्चर्यजनक मौनतालाई तपाईँ के भन्नुहुन्छ? शिक्षकहरू यसरी आइसकेपछि यति ठुलो शैक्षिक समस्या देखा परेको छ, शिक्षकहरूको सम्बोधन हुनुपर्ने कुरालाई सम्बोधन गर भन्ने कुरामा खबरदारी गर्ने र जायज मागहरू, शिक्षकहरूका जायज मागलाई समर्थन गर्दै शैक्षिक क्षेत्रमा आएका विकृति विसङ्गति र अहिले भएको दमनलाई लिएर विद्यार्थीहरूले जुन खालको भूमिका निर्वाह गर्नुपर्ने हो विद्यार्थी सङ्गठनको, यो देखा परेन। आश्चर्यजनक खालको विद्यार्थी सङ्गठनहरूको मौनता देखियो, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो विद्यार्थीहरूको मौनता चाहिँ के हो भने अब विद्यार्थीहरू माथिल्लो क्याम्पस लेभलका विद्यार्थीहरू, क्याम्पसको आन्दोलन होइन यो हाई स्कुल लेभलको मात्रै हो, 11-12 सम्मको मात्रै हो।
तैपनि त विद्यार्थी सङ्गठनको समस्या त हो नि, यो शैक्षिक समस्या त हो नि त।
विद्यार्थी सङ्गठन छ, त्योभित्र पनि शैक्षिक समस्या हो।
यो
अब कतिपय ठाउँमा रिजल्ट गरेका छैनन्, कतिपय ठाउँमा रिजल्ट गरे। यसको चाहिँ के हो भने अब शिक्षकहरूका जायज माग होलान्, यी जायज मागहरूप्रति हामीले समर्थन जनाउनुपर्छ भनेर मौन समर्थन विद्यार्थीको छ। तर विद्यार्थी पनि अब शिक्षकहरू जस्तै आन्दोलनमा उत्रेका छैनन्। यो नउत्रिनुको कारण चाहिँ के हो भने अब भोलि शिक्षकहरूले गरिराखेको आन्दोलन सायद समाधान होला भन्ने सोचेर गरे होलान्, नत्र भने विद्यार्थीहरू पनि अब आन्दोलनमा त कि त शिक्षकहरूकै विरुद्धमा उत्रिनु पर्यो, हाम्रो पढाइ हुनु पर्यो, हाम्रो चाहिँ माग गलत छन् भन्नु पर्यो, कि त समर्थन गर्न सडकमा आउनु पर्यो।
शिक्षकहरूका माग गलत छन् भन्नु पर्यो कि त शिक्षकहरूको आन्दोलनमा समर्थन गर्न सडकमा आउनुपर्ने स्थिति भयो।
तर त्यो चाहिँ लगभग लगभग अब समाधान भएन र यो शिक्षक आन्दोलन चर्किँदै गयो भने अब आउँछ, विद्यार्थीहरूको पनि आउँछ। आउन चाहिँ टाइम अलिकति भएको छैन।
केदार सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब के देख्नुहुन्छ यो सत्ताको आयु, सत्ताको निरन्तरता, गठबन्धनको निरन्तरता, अर्थात् यो खालको जटिल अवस्थाबाट सरकारको आगामी यात्रा कस्तो हुने देख्नुहुन्छ? अब यो नयाँ समीकरण बनाउने खेलोमेलोभित्र प्रचण्डले जसरी शिक्षक आन्दोलनमा धमिलो पानीमा माछा मार्न खोजेका छन्, उनको योजना कति सफल होला, के देख्नुहुन्छ? यो सत्ता राजनीतिको स्थिति चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
सत्ता राजनीति अझै जान्छ,
यही तरिकाबाटै जान्छ
यही तरिकाले जान्छ। किनभने सङ्ख्यात्मक हिसाब किताबमा सदनमा पुरा गणपूरक सङ्ख्या छ।
छ।
गणपूरक सङ्ख्या भइसकेपछि हाम्रो संसदीय प्रणाली अनुसार शासन सत्ता गर्ने सङ्ख्याको आधारमा हो। सङ्ख्याको आधारमा भइसकेपछि, सङ्ख्या पुरा भइसकेपछि त सकेसम्म उसले त आफ्नो अडान लिएर पेलेको पेलै जान्छ नि त। अब यसले आँधीबेरी सृष्टि नगरुन्जेलसम्म, चारैतिरबाट आँधीबेरी सृष्टि नगरुन्जेलसम्म यो सत्ता केपी ओलीले यसै गरी भनेको भनै टारेको टारै लैजाने सङ्केत देखियो। र अब कहिलेसम्म जान्छ भन्न सकिँदैन, छिटै आउला या ढिलो होला बेग्लै कुरा हो, तर सङ्ख्यात्मक रूपमा सरकार बन्दिलो छ, दह्रो छ।
यो निकै ठुलो जनताको उभार र आँधीले मात्रै यसलाई हल्लायो भने एउटा अर्थ भयो, होइन भने यो यतिकै गइरहन्छ।
आँधीले हल्लायो भने अर्थ भयो, नत्र भने सानोतिनो सानोतिनोले अब नहल्लिने सङ्केत देख काँध हालिरहन्छन्,
देउवाले काँध हालिरहनुहुन्छ, प्रधानमन्त्री ओलीले घोचपेच गरिरहनुहुन्छ।
गोजपेच गरिरहन्छन्, उनी टेर्नेवाला छैनन्।
हवस् केदार सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद।